नमस्ते, म दिपेश जंग कटुवाल, बराहक्षेत्र 5 कालाबजार निवासी। यस प्रथम रामझोडा फुटबल क्लबद्वारा आयोजित भइरहेको 8 गतेदेखि 17 गतेसम्म भइरहेको छ र यस टुर्नामेन्टमा सहभागिता भएका टिमहरू।
यस प्रथम रामझोडा अन्डर 17 कपमा चाहिँ जम्मा 12वटा टिम रहेको छ, जसमा आरसी चक्रघट्टि, इनरुवा एफसी, चिल्ड्रेन हार्ट एफसी, प्रकाशपुर एफसी, आयोजक, झुम्का एफसी, खोरिया एफसी, हिमशिखर एफसी, न्यु स्टार एफसी, धरान एफसी, कान्छीचौक एफसी र मधेसा इनरुवा एफसी गरी जम्मा 12वटा टिमको सहभागिता रहेको छ।
यस टुर्नामेन्टको प्रथम पुरस्कार चाहिँ 40,000 रहेको छ भने दोस्रो पुरस्कार 25,000 रहेको छ।
र विधागततर्फ म्यान अफ the match प्रत्येक दिनको रु 1100 र बेस्ट गोलकिपर रु 1500, बेस्ट डिफेन्डर रु 1500, हाई स्कोर रु 1500 र टुर्नामेन्टभरिकै उत्कृष्ट खेलाडीलाई चाहिँ नगद रु 2100द्वारा सम्मान गरिनेछ।
यस खेलको लागि देश विदेशबाट पनि सहयोगहरू आइरहेछ। यस खेलमा संयोजक, यस खेलमा प्रायोजक हुनुहुन्छ हाम्रो बराहक्षेत्र नगरपालिका वडा नम्बर 5 को कार्यालय, सहप्रायोजक हुनुहुन्छ Bridge International Education Consultancy, Baraha Garment, Prasad Collection, Baraha Enterprises, The White Feather Eatery, Ramdhuni Medical Clinic लगायत देश विदेशबाट सहयोग गर्नुहुने धेरै मान्छेहरू हुनुहुन्छ।
खेलमा चाहिँ यो टुर्नामेन्टमा अन्डर 17 भनेपछि 17 वर्ष 6 महिना उमेर भएकोसम्म खेलाडीहरूले चाहिँ सहभागिता जनाउन पायो।
यस प्रथम रामझोडाद्वारा आयोजित फुटबल टुर्नामेन्ट खेल्नुको उद्देश्य चाहिँ हाम्रो अन्डर 17 सम्मको भाइहरू लागु पदार्थमा अगाडि नबढुन्, त्यसैको लागि प्रायोरिटी दिएर उनीहरूलाई अन्डर 17मा इन्सपायर होस् फुटबल टुर्नामेन्टको लागि अगाडि बढ्नको लागि। यसैको लागि हामीले स्कुल स्तरीय गेम नगरेको, स्कुल स्तरीय गेम त भइरहेको हुन्छ, पढ्ने विद्यार्थी नपढ्ने विद्यार्थीहरूले पनि क्लबबाट खेल्न पाओस्, उनीहरूले आफूसँग भएको स्किलहरू देखाउन पाओस् भनेर त्यसैको लागि हामीले यो गेम खेल्न।